परमात्मा परमेश्वर अखण्ड ब्रह्माण्डका धनी, सहस्र कोटि युगहरू धारणा गर्ने भएका परमात्मा परमेश्वरको हामी सबैजना उँभो फर्किएका, पृथ्वी उँभो आकाशतर्फ फर्किएकी छन्, धरधाम मण्डल जति पनि यहाँ जन्मिएका रुखपातहरू उँभो फर्केर परमात्मा परमेश्वरको अक्सिजन, हावाहुन्डी, जाडो चिसो गर्मी इत्यादि सहेर हामीलाई फलहरू दान गरिरहनु भएको छ। अति मिठो गुलियो रसिलो पोसिलो यस्तो दिइरहनु भएको छ। यस्ता परमात्मा परमेश्वरलाई सृष्टि यस्तो गर्नुभएको छ भगवान्ले। चराचरले खानका लागि जति पनि रुखपातहरू छन्, फल फलेका छन्, ती रुखलाई होइन, सबै प्राणीलाई उद्धारका बारेमा ती रुखपातहरूले तपस्या गरेर हामीलाई पालन गर्नुभएको छ। हामीहरू त्यस्ता परमात्मा परमेश्वर निराकारका धनीलाई भजन गर्न, कीर्तन गर्न किन सक्दैनौँ? सबैजनाले एकत्र भएर उँभो फर्किएका परमात्मा परमेश्वरलाई उँभो शिर फर्किएका हामी यस्ताले हामीले भजन परमात्मा परमेश्वरको निरन्तर गर्नुपर्छ। हामीहरूले जति बेला उठ्दा बस्दा हिँड्दा जति बेला पनि राधेश्याम शिव शिव हरे राम हरे राम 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 हरे हरे भन्ने शब्द साथै साथमा राख्नुपर्छ। राधेश्याम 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 भन्ने साथै साथ सीताराम भन्नु र राधेश्याम भन्नु फेर छैन, एकै बात हो। अवतारका मात्रै कल्पभेदहरू हुन्। हाम्रो जीवन अति पवित्रता, सरलता छ। नर्मता लिएर, नर्मता स्वभावलाई लिएर जाग्रत, स्वप्न, सुसुप्ति हामी षड्चक्रतिर थोरै जाउँ। यस्तै बताइएको छ, षड्चक्रमा जाग्रत, स्वप्न, सुसुप्ति अवस्था छन्, यसभन्दा परतिर तुर्य अवस्था छ। यी अवस्थालाई हामीले केलाउनु पर्ने जरुरी छ। त्यसमा जाग्रत अवस्था हाम्रो अहिले भई चलिरहेको छ। बाहिर जति पनि सगरमाथाका चुचुरामा चढेर वरिपरि देख्न सक्छौँ, त्यो नाशवान संसार देखिन्छ। अब आँखा चिम्लेर थोरै मात्र चिसा ओढारमा बसेर, कन्धरामा बसेर आँखा चिम्ल्यौँ र स्वर्गको रमण खोजौँ, त्यहाँ खोज्दा पाइन्छ। र परमात्मा परमेश्वरको आत्माको संक्षिप्त रूपले लुक्नु भएको परमात्मा चाहिँ हाम्रा शरीरमा अतल वितल सुतल तलातल महातल रसातल पताल भन्नाले हाम्रो शरीर घाँटीदेखि उँधो बताइयो। उँभो स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सूर्यलोक, सत्यालोक हुँदै गएर हाम्रो शिरलाई बताइयो। हाम्रा शरीरले संसार बोकेको छ। 3 करोड 50 लाख चाहिँ हाम्रा शरीरमा केश भुत्लाहरू छन्। यिनीहरूलाई देवता मानिन्छन्। तर हाम्रा शरीरलाई चाहिँ नदेखेर पर अन्यत्रका तीर्थलाई खोज्न हामी जान्छौँ। हाम्रो शरीर महापुण्य क्षेत्र छ। यसैमा खोज्नु चाहने चाहिँ जुन जाग्रत हो, अहिले बोल्दैछौँ, यो बोल्दै गरिएको चाहिँ जो हो, यही चाहिँ आत्मदेव हो। नमर्ने वस्तु यो हो। थुल शरीर चाहिँ कि माटाकै जिम्मा कि आगाकै जिम्मा, अग्निकै जिम्मा। अब यो बोल्दै गरेको महातत्व चरो सुगा रुखामा बसेको रुख ढाल्दा मर्दैन। यसलाई हामीले सुतेका समयमा जब सपना भन्छौँ, त्यो सपना भन्ने वस्तुलाई हामीले बिहान जाग्रत समयमा बिहान उठेर पनि त्यसलाई खोजी गर्नुपर्छ। त्यो वस्तु कुन हो, सपनामा के देखेँ, मैले यस्तो देखेँ भनेर बाहिर प्रकाश गर्छौँ भने त्यो बाहिर आएर प्रकाश भयो, भित्रपट्टि सुसुप्तिमा अघि सपनामा रचना गरौँ। अब त्यसदेखि परतिर चाहिँ सुसुप्तिमा पुग्नु भनेको चाहिँ एकदम निराकार, साकारलाई मासेर निराकार तिर जाने चाहिँ मार्ग हो। त्यो खोज्न न बाँकी जरुरी हुन्छ। व्यवहारिकता सम्बन्धमा खोज्न एकदम निरन्तर भगवान परमात्मा परमेश्वरको र ठुला विद्वानहरूका पासमा नै खोजी गर्नुपर्छ। आत्माको यस्तै चिन्तना गर्नुपर्छ। चिन्तनका आधारबाट आत्मा चिनाजाना हुन्छ र सत्सङ्गका आधारबाट आत्माको चिनाजाना छुट्टा छुट्टा हुन्छ। आफ्नै शरीरमा अटाएको हुन्छ। खोज्नको जरुरी छ।
नपाउनुको अहोभाग्य महोभाग्य चाहिँ हाम्रो जीवन हो। धरातलमा आएर, धराधाममा आएर परमात्मा परमेश्वरको खोजीमा लाग्ने अति धनी कान भएका, आँखा भएका, कानले कानको काम गर्छ, आँखाले आँखाको काम गर्छ, नाकले नाकको काम गर्छ, मुखले मुखको काम गर्छ, यस्तो हातले हातको इन्द्रलोक आफ्ना हातहरू नै हुन्। यस्तो किसिमको शरीरमा आएको छ। यसलाई चाहिँ आफ्ना मुखले बोलिएको शब्दहरू आफ्ना कानले सुन्न पाउँछ भने यहाँभन्दा भाग्य अर्को छैन। यो खोज्न सकिँदैन भने यहाँभन्दा अभाग्य पनि अर्को छैन। परमात्मा परमेश्वरमा हाम्रो जीवन अन्तिम हुँदै हुँदै अब देहान्त समय हाम्रो शरीरलाई शालिग्राम भनिन्छ, नजान्नाले शरीर पनि भन्नुपर्छ, शब्दमा पनि छ। यसमा अन्त्यकालमा परमात्मा परमेश्वरमा मिल्न जान पाइयोस् भन्ने र आफ्ना नातागोता इष्टमित्र सम्पूर्ण नातागोता अनन्य सम्पूर्ण सनातन सूर्यनारायणले हेरेको जस्तो परमात्मा परमेश्वरलाई हेर्दै हेर्दै नै साथै साथमा नै भगवान् परमात्मामा मेरो पनि मन वृत्ति लागोस्। म धेरै कुरो त भन्न चाहन्न पनि, यति नैमा म विश्राम लिन चाहन्छु। परमात्मा परमेश्वरले हामी सबैलाई कल्याण नै गर्नुहुनेछ। जब त बिर्स्यौँ तब त हामी खेर पनि जानेछौँ, दुःख पनि पाउनेछौँ। हामीहरू एकदम धराधाममा आएर परमात्मा परमेश्वरको ध्यान गर्न सबैजना लागौँ। धन्यवाद।